रङ्गोकुलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। बुधका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै मोबाइलमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 29 गते बुधबार, तदनुसार 15 अक्टोबर 2025 नवमी तिथि 21 घडी 44 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 27 घडी 6 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा सिद्धयोग, बवादिकरणमा तैतिलकरण। आज बिहान सूर्योदय 6:04 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज बुधबार, चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी बित्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। यात्रा सम्पन्न र सफलता सिद्ध हुने देखिन्छ। सामाजिक काममा दौडधुप नहोला भन्न सकिँदैन। राज्य पक्षबाट समेत सम्मानित हुने अवसर जुट्नेछ। धार्मिक काममा र अर्काको सेवामा समय व्यतीत हुनेछ। वृष राशि, मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी हुनाले मनमा उत्साह बढेर जानेछ। मिथुन राशि, सन्ततिका लागि केही धनराशि खर्च हुने सम्भावना बढेर गएको छ। पारिवारिक वातावरणमा अनुकूल नहुनाले मानसिक तनाव बढेर जानेछ। बौद्धिक र सृजनात्मक क्षमतामा ह्रास आउनेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा केही कमी आउनाले मनमा चिन्ता बढ्नेछ। कर्कट राशि, घर परिवार र पारिवारिक सुख र मान्यजनको सेवा शुश्रूषामा समय व्यतीत भएर जानेछ। विदेश वा परप्रवासमा बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सकिने योग छ। काममा विविध चुनौती आए तापनि मनमा उत्साह उमङ्गका साथ त्यसलाई सामना गर्ने अवसर जुट्नेछ। सिंह राशि, माता पिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्ने सम्भावना बढेर गएको छ। गुप्त र मानसिक रोगले सताउने देखिन्छ। सानातिना घरायसी कामको चाप बढेर जानेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। कन्या राशि, तर्क वितर्कका साथ वाद विवाद र छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। आजको दिन प्रणय सुक्षेत्रका लागि अनुकूल समय बन्नेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। दाम्पत्य जीवनमा उत्साह बढेर जानुका साथसाथै पराक्रम समेत वृद्धि हुनाले मनमा खुसी छाउनेछ। तुला राशि, आजको दिनमा आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउने देखिन्छ। अनावश्यक रूपमा झै झगडाको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा हल्का असर पर्न सक्ने सम्भावना बढेर गएकोले खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, काममा भएको लगनशीलता र परिश्रमले काममा सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। छर छिमेकी वा साथीभाइले काममा सरसहयोग प्राप्त गराउनेछन्। अप्ठ्यारोमा परेका व्यक्तिको सहयोगले धन खर्च हुने योग छ। आजको दिनमा धार्मिक कार्यमा सहभागी भइने अवसर जुट्नेछ। धनुराशि। बन्धु बान्धव र दाजुभाइले तपाईँको काम धन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह सद्भावमा प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहयोग बन्नुपर्नेछ। आजको दिनमा समाज सेवामा समय व्यतीत हुनाले सबैको विश्वासिलो भइनेछ। मकर राशि। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुने योग छ। कुनै झगडा वा वाद विवाद तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्ने योग छ। दिनको उत्तरार्धमा आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। स्वास्थ्यमा हल्का असर पर्ने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि। पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिन भाग्यशाली भएर जाने देखिन्छ। दिउँसोबाट प्रणय सुखका लागि अनुकूल समय बन्नेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। सोच्दै नसोचेका कामहरूमा सजिलै सम्पन्न भएर जानेछन्। पराक्रम बढेर जाने योग छ। मीन राशि। झिना मसिना घरायसी कामको चाप बढेर जाने देखिन्छ। स्वास्थ्यमा गडबड भई दैनिक कामकाजमा समेत असर पर्नेछ। आन्तरिक समस्या वा मानसिक समस्याले खिन्नता छाउनेछ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बन्नेछ। व्यापार व्यवसायमा आजको दिन त्यति राम्रो देखिने योग छैन। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफल एउटा मार्गनिर्देशक मात्रै हो। यही भनाइलाई अध्यात्म मान्दै पुनः यहाँहरूको दिन शुभ मङ्गल होस् भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। जस टिभी हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।